हेलो नमस्ते, गुड मर्निङ। आजको भ्लग चाहिँ मेरो फोन आयो फेरि इनड्राइभको स्टार्टै गर्न न।
यहाँ त नमस्ते के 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 भन्ने बेला त म त के के भनी पठाइसकेँ। यहाँ बहिनीहरूले के के भने अनि चुप लागेर बसेको, लाज लागेर। अब म माथि बाटोमा गएर भन्छु है, बाटोमा होइन घर माथि स्टार्ट हुने बेला गएर भन्छु, लाज लाग्यो नि त।
बाहिरको टन्टलापुर घाम चाहिँ आज चाहिँ मैले स्कुटरै बुक नगरी स्कुटर पाएछु मैले। अगाडि राख्छु ल। क्याब खोज्दै दिन बित्यो, भेटिनँ कि फेरि धोएर कहाँ राखेँ। ल जाउँ हस् माथि त्यो।
ए यही रिसोर्ट जस्तो लाग्यो मलाई, लभ रिसोर्ट। ए यता जाने ठाउँ पनि रहेछ हो। यतैबाट जाने हो कि यहाँ डाँडाबाट हो?
ल।
ए यहीँ लभ प्रवेशद्वार ठिक छ, हिँडेर जान्छु होला म यहाँबाट है।
गुड मर्निङ, नमस्ते, सेवा सेवा सबैमा।
हे मोहन, मार्छ खबर
ठिक छ। के को युट्युब हो?
होइन भनेपछि युट्युब धुम्बा मैले खिचेछु चोटे। सुजास्सा
हजुर, मेल चाहिँ मेल।
सुजास्सा जसन गढिलो हो। ल धन्यवाद अङ्कल। ओके नमस्ते। फाइनली मैले मेकअप सकाएँ। मेकअप सकाउँदा चाहिँ म पसिनाले यस्तो भएको थिएँ, रातो पिरो निलो हरियो। अब म लभ टु लभ रिसोर्ट है यो के के हो, रिसोर्टको भ्यू देखाउँछु ल अब एकछिनपछि। यो पनि जेल देखेछ। म कहाँ छु? भ्यू देखाउँछु।
यहाँ चाहिँ म अलिअलि अलिअलि नक्कल पार्दैछु, भ्यू देखाउँदैछु भन्ने नि तपाईँहरूलाई भ्यू के को देखाउन पाउनु। यस्तो खतरा बिजी, यस्तो खतरा बिजी, यस्तो खतरा बिजी, आँखा पनि सुतेर उठेकोले सुन्निरहेको रहेछ हो। अब मलाई टचअप गर्न यतिखेर यति भिडियो गर्न नपाए पाए नपाए नै मलाई टचअप गर्न बोलाइसक्नु भयो। अब म टचअप गर्न जान्छु। के भ्यू न देखाउनु पाउनु न जिउ देखाउन पाउनु हो। मेरो जिन्दगानी यस्तै छ, दुखी जीवन मेरो। यहाँ पनि फेरि पुरा भेने फर्स्ट सर्टमै फर्स्ट सर्ट क्यामेरा स्यामराहरू पुजेको त देखेन मैले, क्यामेराहरू सरी स्यामरा भनेछु, क्यामेरा पुजेको त देखेन। फर्स्ट सर्टमै फेरि हो म्युजिक बजिरहेको रहेछ रिहर्सलमा पनि। अनि यो पनि खिचिदिएँ ट्याक्क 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 ट्याक्क। अनि हाम्रो दाजुहरू त हुनुहुन्छ, हाम्रो क्यामेराम्यान दाजु उता, हाम्रो सिङ्गर ऊ पर, अनि हाम्रो नाच्ने बहिनीहरू चाहिँ आज दुईजना थियो। मऱ्यो नि हो मेकअप गर्नु लाग्दो भएर, दुईजना केटी लिडमा, दुईजना सिङ्गर अनि क्राउड। ओ my God, मरेँ म। ए यहाँ पनि 1 2 3 4 चलिरहेको रहेछ। यहाँ चाहिँ फेरि अर्को बहिनी हाम्रो के अरे के मगर हो बिर्सेँ।
त ल ननाच्ने बेहोस। छ्या के गरेको होला, खिचिसक्यो। दामी दामी एडिटर बनेपछि त्यहाँ सबै काटेर फ्याँकिदिन्छु ल।
Love to love, love to love resort रे। पिङ पनि रहेछ। खाना खाने ब्रेकमा फोटोसुट चलिरहेको छ फेरि।
Hi guys. त्यहाँ स्विमिङ गर्न मन लागिसक्यो।
अस्ति जाडो महिनामा हालिदियो भनेर रिसाएको होइन अघि त?
जाडोमा यहीँ हालेको नि पोहोर मलाई।
यहीँ
जाडोमा मङ्सिरमा स्विमिङ गर्दा।
मङ्सिरको दिनमा है।
मङ्सिरमै हो है।
कस्तो खालको मान्छे होला, दया माया नजानेको है।
ठ्याक्कै एक वर्ष रहेछ
एक वर्ष भएको छैन नि
छैन है।
मङ्सिर भनेपछि भर्खर त जेठ। खाना खाने ब्रेकमा अब ए गाना बजिरहेको रहेछ। ला तिमीले ननुहाइकन के भन्छ, उसले ननुहाइकन लुगा लगाएको नि फेरि नुहाउनु पर्छ यहाँको पानी त। जिउ नुहाउ ल गएर। यहाँकोले मात्रै लुगा लगाएको होइन, ऊ यहाँ बाथरुममा गएर नुहायो।
अलिक कम ब्याक बस्छ, अझ ब्याक जाऊ, ग्रुप ब्याक जाऊ। ल भयो त, अहिले यता आउँछ। पछाडि ठ्याक्क ओभरल्याप भयो, अलि यता निस्क। तिमी यता अगाडिको अलि भित्र छिर, पछाडि यता आऊ न, दुईजना एकै ठाउँ भयो।
विनोद
ल रेडी साउन्ड।
कैसे हो भाइ?
बहुत बुरा हाल है।
क्यों भाइ, क्या हुआ भाइ?
खोइ माधव, माधव लिउँ न।
बहुत ज्यादा गलती है।
ल भयो, ल रेडी।
ठिक छ, एक्स्ट्रा देखेको छ आजकलको क्यामेरामा कुछ नहीं। हामी चाहिँ गाइज धेचमल त होइन भन्नु पऱ्यो होइन, लोकेसन सिफ्ट भएर कहाँ जाँदैछौँ? घरमा जाँदैछौँ।
भ्लग पनि
भ्लग पनि बोल्न लाज लागेको भएर बोल्दिनँ कि म
आइ त्यो कुन्ती तैँले बोल्न जान्दिनँ, लाज लाग्न भन्नलाई गाइस।
अहिलेसम्म। भोलि पर्सि त होइन म यस्तो पर्फेक्ट हुन्छु नि, कुरै नगरौँ न। अहिले त लाज लागेर हो नि त। मुलपानी हाइटबाट चाहिँ यस्तो देखिरहेको रहेछ भ्यू चाहिँ। भ्यू भने कि भ्युज भने भ्यू
वाउ,
मतलब दृश्य हो, नेपाली पर्फेक्ट बोल्छु होला हौ। यहाँनिर मन्दिर पनि रहेछ। म चाहिँ यस्तो भएको छु, आम्मा मेरो आउटर कहाँ पुगेको, झोला कहाँ हो, यस्तो देखिरहेको रहेछु। आउँदैछ बोल्न जान्दिनँ भन्दा भन्दै जिन्दगी जाने भयो मेरो। म कहिले बोल्न जान्दछु होला हौ। अब यहाँबाट हामी मनोहरा पनि जान्छौँ सिफ्ट भएर। कस्तो राम्रो देखेको त मेरो अगाडि क्यामेरा झेर आउँछ, बरु नै पार्छु। मन्दिर के को मन्दिर रहेछ, अझ भित्ता भित्ती खिच्छु नि अलिक, भोलि पर्सि पर्फेक्ट भएपछि चाहिँ खतरा खिच्छु नि भनेर भन्छु म अरे के। जिन्दगानी छोटो छ। अब यहाँबाट उकालो कि ओह्रालो
के भन्दैछ यो नानी, के हेर्दै हिँड्दैछ?
खोइ उसको कसले के उसको कसले त्यस्तो बजाएर दियो मलाई थाहा छैन। नानी के बजाएको थियो, बन्द गर नानी। त्यो अर्को ओइ अर्को सुन त बहिनी, एकोकली सुम चाहिँ एकोकली सुम छ मार्खु लगाइसक्यो अब त फोनम। आफ्नो पार्ट इमान्दारीका साथ निभाऊ, पैसा लिऊ घर जाउँ भनेको हो।
म पनि नाच्छु गाइस। साडी किनेको साडी उसको त युट्युबमा आउँछ नि, सर पनि आउनु। है उयो
खोला हरे मेरो काश्याम हो दिदी, यतिको छ पिपल बोट खोला हरे मेरेको।
यहीँसम्म गाडी,
यतिसम्म मात्रै त किन अनि फेरि
त्यही भएर त मैले हिँडेर
आया जान्छ रे गाडी, ल जाउँ, जान्छ त त्यो गाडी जान्छ है मजाले। कहाँबाट भाइ?
त्यति आउने। अहिले ब्याग चाहिँ कसरी गर्नु, ब्याग गर्नु सक्दैन।
ए हो भाइ हो, ल ल ल मेरो भतिज शर्मिला। अहिले चाहिँ लास्टमा दिदी भन्यो हो भाइले, अघि चाहिँ आन्टी दियो अनि
गाइजहरू जाँदैछ रे।
के आन्टी, अनि यो राख्छु होला त म काटिहाल्छु नि है दाइ, आन्टी भनेको। बाई बाई भाइ, बाई।
यिनीहरूको त आन्टी भनेर भइहाल्यो नि। अहिले त आगो के अरे आमा आमा भन्छन्।
Shooting shooting, म डाइरेक्टर होइन भाइ। हो हो चिने।
अँ ल हो र, हो हो भन्यो भाइ। बेलुका हात्तीको नोट देख्दा मात्रै मन खुसी हुन्छ, यसरी हिँड्नु पर्दा दिमाग खराब हुन्छ नि फेरि। मकैबारी दर्याम दर्याम भन्ने यहाँ रहेछ। हामी चाहिँ आधी घन्टा भइसक्यो होला हौ कुरेर बसेको। साथीहरू कहाँ हो अत्तो पत्तो छैन। कहाँ आयौँ हामी? यहीँतिर बस्ने मान्छे नि केही थाहा छैन रहेछ मलाई। लु
जिग्रीहरू रहेछन् यिनीहरू होइन, क्या खतरा
के भन्दैछ? सोबन 17 16 17 आफैलाई रहेछ खतरा भन्दैछ। जाने कता अब? हे यहीँ रहेछ त नि। अनि मोसी सामान खुर्से बिसन इम्पोर्टेन्ट इम्पोर्टेन्ट चिजहरू बोकेर ल्याएको भए भइहाल्थ्यो रहेछ त नि। अनि गाडी कहाँ गयो त नत्र? अनि तिमीलाई त म
समातेर कोच्याक कुचुक दिएछ
लोकेसन सिफ्ट पछिको घर
ल के गर्नु पर्यो मैले?
यो घिरौला काँक्रा
आमा सन्चै हुनुहुन्छ? खै ढोके आमा, खाना खानुभयो? कस्तो छ हजुरलाई? म भित्र गएर आउँछु ल।
इन्के नम्बर 500 है साह्रो छिट्टो। अब हामी यहाँबाट लोकेसन सिफ्ट।
ल के लिएर आएको थियो अघि? लिएर आएको थियो नि त। ए बम
केले टोक्यो टोक्यो थाल्छ, टुक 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 पार्यो। काट्छु नि तिम्रो अनुहार त कहाँ राख्छु र गाइज।
नमस्ते दाइ,
फाइनली प्याकअप भइसक्यो, प्याकअप भएको। नमस्ते नमस्ते
नमस्ते, मेरो फाइनल भयो। नमस्ते सबैजनालाई।
दाइ। पुगेन भने त्यो घिरौला नि काटेर बाँडिदिनु न, काँक्रा नपुग्ने जतिलाई
के उसको धेरै केटी मान्छे त फटेको राम्रो, केटा मान्छे सन्चो।
काटेर बाँडिदिनुहोस् न। मार्ने मार्ने नि।
तर छाता चाहिँ खतरा छ। तर
क्यामा पनि पानी पऱ्यो भने।
अस्ति मैले त्यो भनेको अर्कै मान्छे बुझ्नुभयो नि त्यो कुरा।
सकेर हामी घर जाँदैौँ। अब घर त होइन, अब फेरि रिसोर्टमा जाँदैछौँ। म चाहिँ झोला बोकेर कुम्लो कुटुरो बोकेर लागिहाल्छु। हेलो बेबी उकालो हिँड्दैछ।
खै मेरो
हजुर
ए भगवान यहाँनिर खै ए
नेट आएन कि म अब घर गएर हालिदिन्छु नि ल। सक्यो सुटिङ हाम्रो। कति 1000 रुपियाँ कसलाई हालिदिनु?
यसलाई त जिस्काउनै पाउँदैन बिचरा हालिहाल्छ।
ओके ल 5 मिनट जति लाग्छ ल, म गएर हालिदिन्छु नेट भएको ठाउँमा। जाँदैछु रिसोर्टमा जाँदैछु, हालिदिइहाल्छु।
नम्बर त अहिले कसरी टिप्छु, उकालो हिँड्दैछु झोला बोकेर। ल म गर्छु पुगेर, ल रिसोर्ट पुगेर। ल अब उकालो हिँड्नु भनेपछि मेरो खुट्टा यस्तो हुन्छ, अरूहरूको यस्तो हुन्छ। यो नानीभन्दा म त एक स्टेप अगाडि छु। ल ल नानीले नि टप्यो मलाई भनेपछि नानीले नि टपेर गयो मलाई। ओके यही मेरो क्यामेरा हिर्काउँदै हिँड्छु यार भँदैन त।
अनि छिटै सक्यो यार,
चित्त नबुझेको कुरा चाहिँ
छिटै सक्यो नि यार। त्यति ढिलो क्यामेरा अन गरेर अनि।
के है,
हेलो गाइस, यता आउनु त।
कहाँबाट जाने अरे हामी? तपाईँहरू कहाँबाट जान्छ?
यता बाटो खै होला।
जोरपाटीको बाटो? ए लु bye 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 bye. मेरो नामै छ क्या भाइ, भर्खर हो स्टार्ट, शर्मिला सुनवार। सुटिङको मात्रै राखेको छु ल। ल अनुहारमा पछि खेप्मुर्सुमको भए ओइसकली।
सब कति राम्रो क्या कस्तो ल घरको नाम भन्नु त।
Thank you so much. Sharmila Sunuwar छ क्या भाइ मेरो, साँच्चीकै हो। लो लो त लु
हजुर मलाई आयो भने म के भन्नु
के भनेको छ होइन?
के शर्मिला सुनवार म बेलुका गएर सब्सक्राइब हान्छु।
शर्मिला सुनवार छ ल। पिन पिन्छु नि दिदी, सुटिङमै थिएँ। हे कागेश्वरी मनोहरा हस्पिटल जाँदैछु म चाहिँ। कहाँ इमर्जेन्सीमा छ? यहाँ चाहिँ यो मेरो बहिनीको घाँटी दुख्यो भनेर आएछ, अनि बाटो पनि त्यही परिरहेको थियो। अनि गएको भित्र त क्यामेरा चलाउनु नपाउने होला।
तेरो
सक्को म त के भन्छ आउँछस् भन्छस् अनि
जब हात खुट्टै नचलेर
पैसा लो आए पनि ठिक छ।
ठिक छ।
म चाहिँ यहाँ छु मेरो बहिनीको नानी लिएर। बहिनी चाहिँ अघि नै भनिहालेँ के भएछ, हस्पिटल यहाँ नगरमा छ। उसलाई चाहिँ खै के भएछ हौ, एक्कासी रिङ्गटा लाग्यो रे भनेर अनि ऊ चाहिँ यहाँ आएछ। अनि म चाहिँ सुटिङ सकेर पनि यहाँ आएँ। यहाँ बहिनीको नानी पनि छ नि त, अनि ऊ चाहिँ मसँग मान्छ कि अब उहीसँग हो, त्यही भएर म चाहिँ आएँ। हे म चाहिँ आएँ, कस्तो खालको ल हौ। अनि यसलाई के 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 खानेकुराहरू किनिदिएँ अनि फेरि जाँदैछु। यो पनि अहिले त राम्रो सफा टलिक्क भएछ भन्दैछ। क्रस गरौँ गरौँ। कहाँ पैसा नभएको, पैसा यहाँ कहीँ अनलाइन छैन रहेछ। यसले त मान्छेको छेउमा पैसा पो गरी पुको ए पुको जिउ दुखेको सुगर हो क्या हो, नत्र बराइलाई यस्तो लुगा लाएर ल्याइदिएको छन् हौ।
आजकल हुँदैन त्यस्तो लुगा लाएर।
मामालाई के भछ? मामालाई के भछ? आयो भछ? मेरो साथी, मेरो साथी म छु। यसको झोला हो। फेरि मेरो भ्लग छ नि त यता। फाइनली हामी घर जाँदै। यो भिडियो हेरिदिनेको नि आँखै खाइदिन्छ होला हौ लाइटले। के के भनेर।
तिनीहरू
अनि किन 2 घन्टा भइसक्यो भने कराएको? तिनीहरूको बच्चा हेरिदिनु नि छ।
पहिला कस्तो भएर आएको थियो अरे, म जाँदा
अमर सिंह के अमर सिंह चोक लेखेको रहेछ, म चाहिँ अन्तर्राष्ट्रिय चोक पढ्यौँ यहाँ माथि। यस्तो त रहेछ म। धुलो धुवा। फाइनली हामी घर आइपुग्यो। अब एउटा स्कुटरमा 4 जना बसेर आएको छौँ, बलियो नि बलियो छौँ हामी।
के भन्नु?
एउटा स्कुटरमा 4 जना। ल घर आयौँ, घर आयौँ, घर आयौँ, घर आयौँ, घर आयौँ।
घाउ पनि
आइया।